कि परमेश्वरले मेरो मण्डलीलाई, मेरो परिवारलाई, म आफैलाई पनि चुन्नु भएको छ। मेरो वरिपरि परमेश्वरका सुरक्षा दूतहरू खडा छन्। त्यसकारण शैतानले मेरो जीवनमा, शैतानले मेरो मण्डलीमा, शैतानले मेरो परिवारमा काम गर्न सक्दैन। दुष्ट त हारेको छस्, हिजो पनि हारेको, आज पनि हार्ने र भोलि पनि हार्ने, तैँले मलाई जित्न सक्दैनस्। तपाईँको शत्रु दियाबलस तपाईँको जीवनबाट हारिकन भागी जानेछ। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन, सुन्दर समय र सुन्दर मौका जो परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ, यो दिनहरूमा हामी परमेश्वरसँग अझै धेरै धन्यवादी हुनेछौँ। अनि आजको दिनमा हाम्रो शत्रु दियाबलस हामीसँग कसरी डराउनेछ, आजको दिनदेखि उसो तपाईँको जीवनमा दियाबलसले तपाईँलाई छुन पाउने छैन। यदि तपाईँले यो सत्यतालाई जान्नुभयो र आफ्नो जीवनमा तपाईँले प्रभुबाट पाउनुभएको आशिषलाई, प्रभुबाट दिनुभएको प्रतिज्ञालाई तपाईँले थाहा गर्नुभयो भने तपाईँको शत्रु दियाबलस तपाईँदेखि भाग्नेछ, तपाईँको उपस्थितिदेखि भाग्नेछ, तपाईँको नजदिक त्यो आउन सक्दैन, किनभने तपाईँ परमेश्वरको रगतले घेरिएको, तपाईँ जीवित परमेश्वरको उपस्थितिले भरिएको मानिस हुनुहुनेछ। किन त भन्दा नि आज तपाईँको सम्बन्ध यस्तो व्यक्तिसँग जोडिएको छ, तपाईँको नाता यस्तो व्यक्तिसँग जोडिएको छ, जुन व्यक्तिसँग तपाईँको नाता जोडिँदै गर्दा न संसारको, न शरीरको, न आत्माको कुनै पनि शत्रुले तपाईँको जीवनमा हमला गर्न सक्ने छैन, किनभने तपाईँ पवित्र आत्माको सामर्थ्यले भरिपूर्ण हुनुभएको छ। तपाईँ पवित्र र जिउँदो परमेश्वरको उपस्थिति तपाईँभित्र आएको छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको शत्रु आजदेखि तपाईँसँग डराउनेछ। दियाबलसले तपाईँलाई छुन सक्ने छैन। दियाबलसको अख्तियारले तपाईँको जीवनमा काम गर्न सक्ने छैन। कुनै पनि भूत आत्मा, अशुद्ध आत्मा र दुष्ट आत्माको काम तपाईँको जीवनमा हुन सक्ने छैन। यदि तपाईँले यो सत्यतालाई जान्नुभयो र यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुभयो भनेदेखि तपाईँ विजयमा आउनुहुनेछ। अनि यो विजय मानिसले दिने विजय होइन, यो विजय तपाईँको बल र बुद्धिले ल्याउने विजय होइन, यो चाहिँ परमप्रभुबाट आउने विजय हो। अनि यो चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको विजय हो। आजको दिनमा हामी विशेष गरी एउटा सम्बन्धलाई हेर्नेछौँ। कुन सम्बन्धसँग तपाईँ जोडिँदै गर्दा तपाईँको शत्रु दियाबलस तपाईँदेखि भाग्नेछ। यशैयाको पुस्तक 49 अध्याय, जसको हामीले 15, 16 अनि 17 पदलाई हामी पाठ गर्नेछौँ। यहाँबाट एउटा नयाँ आशिषलाई आजको दिनमा हामी सिक्नेछौँ। तपाईँ जहाँ भए तापनि, तपाईँ एक्लो विश्वासमा रहे तापनि, तपाईँ जस्तो परिस्थितिमा हुनुहुन्छ, यो घडी यो प्रतिज्ञालाई तपाईँले आफ्नो जीवनमा दाबी गर्नुहोस्। कुनै अन्धकारको शक्तिले तपाईँको जीवनमा छुन सक्ने आँट गर्ने छैन। यहाँनिर लेख्दछ यशैया 49 जसको 15, 16 अनि 17, कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरो पर्खालहरू निरन्तर तेरै सामुन्ने, मेरै सामुन्ने छन्। तेरा छोराछोरीहरू हतार गरी गरिकन फर्की आउँछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जानेछन्। आमेन। परमप्रभुको यो वचन पढाइ र सुनाइमा परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। आजको दिनको तपाईँको पर्खाइ, तपाईँको प्रतीक्षा यो हो कि परमेश्वर तपाईँको कृपा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई कसरी सुरक्षा गर्नुहुन्छ, तपाईँको शत्रुमाथि तपाईँ कसरी विजय पाउनुहुन्छ। अनि आजको दिनमा मेरो प्रिय मित्र, म तपाईँको शत्रुदेखि तपाईँलाई विजय तुल्याउन सक्दिनँ। संसारका कुनै पनि मानिसले तपाईँलाई तपाईँको शत्रुदेखि विजय तुल्याउन सक्दैन। कुनै पनि अगमवक्ताले, कुनै पास्टरले, कुनै विश्वासीले तपाईँलाई तपाईँको शत्रुदेखि विजय तुल्याउन सक्दैन। तपाईँलाई विजय तुल्याउने जीवित परमेश्वर हुनुहुन्छ। अनि जसको वचनमा, जसले आफ्नो धर्मशास्त्रमा यो कुरालाई लेख्नुभयो, यदि एउटा के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र, अनि वचनले भन्दछ, हो आफ्नै जन्माएकी आमाले पनि बिर्सन सक्छ होला, तर म चाहिँ तँलाई बिर्सन सक्दिनँ, म तँलाई टिठ्याउन छोड्दिनँ। किन त भन्दा मैले मेरो हत्केलामा तँलाई खोपेर राखेको छु भन्ने प्रतिज्ञा परमेश्वर दिनुहुन्छ। मेरो प्रिय मित्र, आजको दिनमा नि तपाईँ त ख्रिस्टको हत्केलामा खोपिएको मानिस हो। धेरैपल्ट हामीलाई एउटा प्रश्न आउँछ कि मैले परमेश्वरमा कहीँ चुकाएँ, म परमेश्वरदेखि टाढा भएँ, परमेश्वरले मलाई छोडी जानुभयो, दुष्टले मलाई हमला गर्दैछ, शैतानले मलाई लडाउन खोज्दैछ। मेरो प्रिय मित्र, तपाईँ त्यो शङ्कामा नजानुहोस्, किनभने शङ्का परमप्रभुबाट आउँदैन, विश्वास परमेश्वरबाट आउँछ, ज्योति परमेश्वरबाट आउँछ, सत्यता परमेश्वरबाट आउँछ, आनन्द परमेश्वरबाट आउँछ।
जब परमप्रभुको आनन्द तपाईभित्र आउँछ, परमेश्वरको ज्योति तपाईभित्र आउँछ, परमेश्वरको सत्यता तपाईभित्र आउँछ, तपाई हरेक परिस्थितिमाथि विजय भएको हुनुहुनेछ। तपाईले हरेक अवस्थालाई विजय गर्न सक्नुहुनेछ। किन त भन्दा नि स्वर्ग र पृथ्वीका सृष्टिकर्ता मालिक परमेश्वर तपाई नै मेरो साथमा हुनुहुन्छ। आजको दिनमा म तपाईलाई यो उत्साह दिन चाहन्छु, बरु आफैले जन्माएको आमाले एउटा दुधे बालकलाई छोडेर जान सक्छ होला, तर परमप्रभुले तपाई र मलाई छोड्नुहुन्न। यदि परमेश्वर तपाई र मसँग यति घनिष्ठ सम्बन्धमा हुनुहुन्छ अनि उहाँ तपाई र मसँग यति नजदिक हुनुहुन्छ भने के कुनै शत्रु दियाबलसले तपाईलाई सताउन सक्छ? के दुष्ट शैतानले तपाईलाई खेद्न सक्छ? के शत्रुले तपाईको विरुद्धमा काम गरिकन तपाईलाई लडाउन सक्छ? मेरो मित्र, प्रिय मित्र, सक्दैन। हामी बाइबल धर्मशास्त्रमा र धेरैवटा राजाहरूको जीवनलाई हेर्न सक्छौँ जो परमप्रभुको भय मान्ने राजाहरू छन्, जसले परमेश्वरको डर मान्छन्। अनि ती व्यक्तिहरूको जीवनमा तपाईँले गएर हेर्नुभयो भनेदेखि परमेश्वरले उनीहरूलाई सुरक्षा गर्नुभएको छ। राजाहरू त धेरै ठुला मानिस भए। तपाईँले मर्दकैको विषयमा सुन्नुभएको छ। मर्दकैलाई एक दिन हामानले चाहिँ अब 25 मिटर अग्लो एउटा फाँसीको फन्दा बनाइकन त्यहाँनिर झुन्डाउने एउटा योजना बनायो। ऊ राजाको साह्रै नै नजिक थियो त्यहाँनिर हामान चाहिँ। अनि हामान राजाकोमा गयो अनि राजाकोमा गइकन उसले चाहिँ राजासँग हामानलाई अनि यहुदीहरूलाई नाश गर्ने उसले अनुमति लिँदै थियो। अनि उसले अनुमति पनि पाएको छ। उसले अब नाशको लागि उसलाई तयार गर्दैछ। तर मर्दकै परमप्रभुको भय मान्ने व्यक्ति थियो। मर्दकै परमेश्वरको डर मान्ने व्यक्ति थियो। मर्दकै चाहिँ परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्ने व्यक्ति थियो। मेरो प्रिय मित्र, हेर्नुहोस् त, ऊ राजा थिएन, तर ऊ एउटा साधारण व्यक्ति हुँदै गर्दा नि ऊ परमेश्वरको यति विघ्न डर मान्ने व्यक्ति भएको कारण तपाईँ र मलाई थाहा छ, जुन हामानले 25 मिटर अग्लो फाँसीको फन्दा तयार गर्यो अनि त्यहाँनिर मर्दकैलाई झुन्ड्याउने निर्णय गर्यो। उसले सबै कुरा मिलाइसकेको छ। उसका अख्तियारवाला मानिसहरू, सिपाहीहरू, उसका जति पनि जमघट हुने उसका पक्षमा भएका मानिसहरूलाई एकीकृत तुल्याइसकेको छ। तर परमेश्वरको निर्णय फरक भएको छ। परमेश्वरले मर्दकैको जीवनमा एउटा शक्तिशाली सामर्थ्यलाई खडा गर्नुभएको छ। मर्दकैको जीवनमा यही वचनलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो। त्यो घडीमा नि हामानसँग, मर्दकैसँग उसको आमा थिएनन्, उसको बाबु थिएनन्, उसका नरनाता र आफन्तीहरू उसको बीचमा थिएनन्, तर उसलाई सबैजना संसारबाट छोडी गए। मृत्युको बन्धनले उनीहरूलाई तोडेर लगिसकेको थियो। तर मर्दकैसँग परमप्रभु सदा सर्वदा हुनुहुन्थ्यो। बाइबल धर्मशास्त्रले भनेको चाहिँ आमा निर्दयी हुन्छ भन्न खोजेको होइन, बाबु निर्दयी हुन्छ भन्न खोजेको होइन। आमा र बाबुले पनि एक दिन हामीलाई छोडिकन जान्छन्, किनभने यो संसारको रीतै हो। उमेर पुगेपछि सबैले यो संसारलाई छोडी जानुपर्छ। तर बाइबल धर्मशास्त्रले भन्छ परमेश्वर चाहिँ सदा अनि सर्वदा तपाईसँगै हुनुहुन्छ। तपाई र मेरा आफ्नाहरू, तपाई र मेरा आफन्तहरू, तपाई र मलाई देखिकन सम्झिकन हृदय दुखाउनेहरू धेरैपल्ट तपाई र मसँग नहुन सक्छन्, तर परमप्रभु तपाई नै मसँग हुनुहुन्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, जसरी मर्दकैलाई जोगाउने परमेश्वर तपाईसँग हुनुहुन्छ, मर्दकैलाई सुरक्षा दिने परमेश्वर तपाईसँग हुनुहुन्छ, एउटा पुरा यहुदी जातिलाई सुरक्षा दिने परमेश्वर तपाईसँग हुनुहुन्छ। अनि उहाँले नि मर्दकैलाई बचाउनु भयो। हेर्नुहोस् है मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रमा तपाईँले देख्न पाउनुहुन्छ, जुन हामानले मर्दकैलाई 25 मिटर अग्लो फाँसीमा झुन्ड्याउने उसले योजना बनाएको थियो, त्यही फाँसीमा परमेश्वरले त्यो हामानलाई झुन्ड्याउन लगाउनु भयो। उसको सारा परिवार दण्डमा पर्यो। अनि यो किन भयो? किनभने मर्दकै चाहिँ परमप्रभुको भय मान्ने व्यक्ति थियो। मर्दकै चाहिँ परमेश्वरको निम्ति भनिकन जिउने व्यक्ति थियो। त्यसकारण त बाइबलले भन्छ, यशायाहको पुस्तक 49 जसको 16 र 17 भन्छ, हे हेर, मैले तँलाई मेरो हत्केलामा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरै सामुने छन्, तेरा छोराहरू हतार हतार गरी फर्किआउनेछन् र तँलाई उजाड पार्नेहरू तेरो सामुन्नेबाट निस्केर जानेछन्। मेरो प्रिय मित्र, आज जसले तपाईलाई उजाड पार्न खोज्दैछ, जुन परिस्थितिले तपाईलाई नङ्ग्याउन खोज्दैछ, जुन परिस्थितिले तपाईलाई नाश गर्न खोज्दैछ, बाइबल धर्मशास्त्रले भन्छ त्यो परिस्थिति तपाईको जीवनबाट हटिकन जानेछ। त्यो परिस्थिति तपाईलाई बन्धन पार्ने, तपाईलाई कष्ट दिने, तपाईलाई दुःख दिने परिस्थिति तपाईको जीवनबाट हटिजानेछ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। अनि यो कसरी सम्भव छ? मानिसको बलले, बुद्धिले, रुपियाँ पैसा र धन दौलतले होइन मेरो प्रिय मित्र, यो सबै सम्भव हुन्छ केवल परमप्रभुको उपस्थितिले। परमेश्वरले मेरो जीवनमा महान गवाही बनाउनु भएको छ। हामीले लामो समयदेखि अनि मण्डली भवनको निर्माणको लागि हामीले यहाँनिर तयारी गर्दैछौँ। रिपेयर गर्नुपर्ने कुरा रिपेयर गर्दै गर्दा नै धेरै खर्च लाग्ने कुरा म एक दिन तपाईँहरूको बिचमा शक्तिशाली गवाहीलाई बाँड्नेछु। महान परमेश्वर यसरी काम गर्नुहुन्छ, जसरी मर्दकैको जीवनमा काम गर्ने परमेश्वरले, यहुदीहरूको जीवनमा काम गर्ने परमेश्वरले, राजा हिजकियाको जीवनमा काम गर्ने परमेश्वरले, राजा दाउदको जीवनमा काम गर्ने परमेश्वरले, सानो फुच्चे शमूएलको जीवनमा काम गर्ने परमेश्वरले तपाईँको जीवनमा नि मेरो जीवनमा काम गर्नुहुनेछ। केवल हामीले परमप्रभुको भय मान्नु, केवल परमेश्वरको डर मानिकन उहाँको उपस्थितिमा खडा हुनु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण आज तपाईँको सम्बन्ध ख्रीष्टसँग जोडिएको कारण तपाईँको शत्रु दियाबलसले तपाईँलाई छुन सक्दैन। तपाईँ निडर हुनुहोस्, तपाईँ निरुत्साहित नहुनुहोस्, तपाईँ हताश नहुनुहोस्, तपाईँ डरमा नजिउनुहोस्। शैतानले मलाई पक्रिन्छ कि, दुष्टले मलाई अधिकार गर्छ कि, दुष्टले मलाई कतै छुन्छ कि, मेरो प्रिय मित्र कहीँ पनि छुन सक्दैन। किन त भन्दा मर्कुसको पुस्तक 16 अध्याय जसको 15, 16 अनि 17 गएर तपाईँले हेर्नुभयो भने यदि कसैले म माथि विश्वास गर्छ र पिता, पुत्र र पवित्र आत्माको नाममा ब्याप्टिजम लिन्छ भने त्यसले भूतहरूमाथि, रोगहरूमाथि, विषहरूमाथि, सर्पहरूमाथि, दुष्टहरूमाथि अधिकार जमाउँछ भनिकन बाइबलले लेखेको छ। अब तपाईँ त्यसमाथि अधिकार जमाउने कि त्यसलाई अधिकार गर्न दिने, यो चाहिँ तपाईँको निर्णय हो। मेरो प्रिय मित्र, तपाईँ कतिजना भन्नुहुन्छ होला मैले त ब्याप्टिजम लिएको छैन। ब्याप्टिजमको अर्थ चाहिँ तपाईँ पुरानो जीवनलाई त्यागिकन नयाँ हुनु हो। मेरो प्रिय मित्र, ब्याप्टिजमको अर्थ तपाईँले ब्याप्टिजम लिनुपर्छ। तपाईँले आफ्नो अग्रजनहरूको अग्रजन गुरुजनहरूसँग बसिकन तपाईँले सल्लाह लिएर ब्याप्टिजमको लागि तयार हुनुपर्छ। तर ब्याप्टिजमको वास्तविक अर्थ चाहिँ तपाईँ पुरानो स्वभावलाई नाश गर्नु, पुरानो रीतिलाई नाश गर्नु, पुरानो परिस्थितिहरूलाई नाश गर्नु। जब तपाईँको कुलतको परिस्थिति थियो, डरलाग्दो नराम्रो परिस्थितिहरू थियो, तपाईँले खाँदै गरेका कुरा, तपाईँले बोल्दै गरेका कुरा, तपाईँले हेर्दै गरेका कुरा, तपाईँले गर्दै गरेको लडाइँ र झगडाका कुराहरू थियो, ती सबै कुरालाई जब तपाईँले अन्त गर्नुहुन्छ नि, बाइबल धर्मशास्त्रले भन्छ तपाईँ नयाँ जन्ममा प्रवेश गर्न सक्नुहुन्छ। अनि मेरो प्रिय मित्र, जब तपाईँ ख्रीष्टसँग जन्मिनुहुन्छ नि, तपाईँको अगाडि दुष्ट टिक्दैन, तपाईँको अगाडि तपाईँको शत्रु टिक्दैन, तपाईँको अघिल्तिर तपाईँको जीवनमा कुनै पनि प्रकारको दुर्बलता टिक्न सक्दैन। किनभने हामी धेरैपल्ट देख्छौँ, हामीले सुनेका पनि छौँ, शक्तिशाली गवाहीहरूलाई सुनेका छौँ कि परमेश्वरमा आशा राख्नेहरूलाई परमप्रभुले नै सुरक्षा गर्नुहुन्छ, परमेश्वरमाथि भरोसा राख्नेहरूलाई परमेश्वरले नै उद्धारको बाटोमा लानुहुन्छ। परमेश्वरमाथि जसले विश्वास गर्छ त्यसलाई बचाउने मानिस होइन, त्यसलाई बचाउने चाहिँ स्वर्ग हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईहरुको बीचमा यही आशिषलाई बाँड्न चाहन्छु कि परमेश्वरले भनेको यो वचन, परमेश्वरले बोलेको यो वचनलाई म तपाईहरुको बीचमा बोल्न चाहन्छु कि परमप्रभु जब तपाईको पक्षमा हुनुहुन्छ, तपाईको शत्रु दियाबलसले, तपाईको शत्रु शैतानले तपाईलाई कतै पनि छुन सक्दैन, तपाईलाई कुनै पनि प्रकारले त्यसले हानि गर्न सक्दैन। किन त भन्दा नि तपाई चाहिँ ख्रीष्टसँग जोडिएको मानिस हुनुहुन्छ, तपाई ख्रीष्टसँग सम्बन्ध राखिएको मानिस हुनुहुन्छ। यशायाको पुस्तक 44 अध्याय जसको 21 पदमा तपाई जानुभयो भने यहाँनिर यसरी लेखेको छ, हे याकूब यी कुराहरू याद राख, किनकि हे इस्राएल तँ मेरो दास होस्, मैले तँलाई बनाएको हुँ, तँ मेरो दास होस्, हे इस्राएल तँलाई म बिर्सने छैन। 22 मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। आमेन। साँच्चै नै यो वचन तपाईँको लागि हो मेरो प्रिय मित्र। मैले आज तपाईँलाई उक्स्याउनको निम्ति यो कुरा बोलेको होइन, मैले मेरो जीवनमा यो कुरालाई अनुभव गरेको छु, यो आशिषलाई मैले महसुस गरेको छु, मैले थाहा गरेको छु। मैले मेरो बल र बुद्धिले होइन, तर मेरो परमेश्वरको अनुग्रहले। साँच्चै नै संसारका मानिसले बिर्सन्छन्, संसारको सबैभन्दा घनिष्ठ मित्रले तपाईँलाई बिर्सन सक्छ, तपाईँको संसारको सबैभन्दा निकट भएको आफन्तले तपाईँलाई बिर्सन सक्छ, तर परमप्रभु तपाईँलाई कहिले पनि बिर्सिनुहुन्न। परमेश्वरले याकूबलाई भन्नुभयो, हे याकूब यी कुराहरूलाई याद राख, किनकि हे इस्राएल म त मेरो दास होस्, मैले तँलाई बनाएको हुँ, त मेरो दास होस्, हे इस्राएल तँलाई म बिर्सने छैन। हेर्नुहोस् है, यो चाहिँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले गरेको प्रतिज्ञा हो। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरले तपाईँको निम्ति बोलेको कुरा हो। तपाईँले आफ्नो नामलाई यो पदमा राख्नुहोस् अनि तपाईँले भन्नुहोस्, परमेश्वर तपाईँले मलाई मोल तिरेर छुटकारा दिनुभएको छ, प्रभु तपाईँले मलाई बिर्सन्न भनिकन प्रतिज्ञा दिनुभएको छ। आज म जुन कष्टमा छु, म जुन गाह्रो परिस्थितिमा छु, म जुन बिमारीमा छु, म जुन दुर्बलतामा छु, प्रभु तपाईँ मलाई स्मरण गर्नुहोस्। मेरो प्रिय मित्र, बिहानीको कुहिरो हटे झैँ तपाईँ परमेश्वरको जीवनमा, परमेश्वर तपाईँको जीवनमा आउनुहुनेछ अनि तपाईँलाई आशिष गर्नुहुनेछ। 44:22 भन्छ, मैले तेरो अपराधहरू बादल झैँ र तेरा पापहरू बिहानको कुहिरो झैँ हटाइदिए, फर्केर आइज, किनकि मैले तँलाई मोल तिरेर छुटकारा दिएको छु। आज बाइबल भन्छ तपाईँ प्रभुमा फर्किकन आउनुहोस्। किन प्रभु कहाँ फर्किकन आउने? किनभने तपाईँको शत्रु दियाबलसले तपाईँलाई खेदो गर्दैछ नि त। तपाईँको शत्रु दियाबलसले तपाईँलाई कहिले उँभो दिन दिएन नि त। तपाईँ जति बढ्न खोज्नुहुन्छ तपाईँ त्यति लड्नुभयो, जब जति तपाईँ माथि जान चाहनुहुन्छ त्यति तपाईँ त खाल्टोमा दसिनुभयो। कारण एउटै कुरा, तपाईँको शत्रु दियाबलसले तपाईँलाई थिचेको थिचै छ। आज प्रभु तपाईँलाई भन्दै हुनुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, फर्केर आइजो। ड्रग एडिक्सनबाट फर्केर आइजो, व्यभिचारबाट फर्केर आइजो, अशुद्ध बोलीबाट फर्केर आइजो, अशुद्ध जीवनबाट फर्केर आइजो। आजको दिन तपाईँलाई प्रभुले बोलाउँदै हुनुहुन्छ, फर्केर आइजो, फर्केर आइजो, फर्केर आइजो। मेरो प्रिय मित्र, जब तपाईँ फर्केर आउनुहुन्छ नि, बाइबलले भन्नुहुन्छ 23, जब तपाईँ पढ्नुहुन्छ यशायाह 44:23, हे आकाश आनन्दले गा, किनकि परमप्रभु यसो गर्नुभएको छ। हे भूगर्भ चर्को स्वरले करा, हे पर्वत र वन त्यसमा भएका सबै रुख हो उच्च स्वरले गा, किनकि परमप्रभुले मोल तिरेर याकूबलाई छुटाउनु भएको छ। उहाँ आफैले इस्राएलको निम्ति आफ्नो महिमा देखाउनु हुनेछ। आमेन। साँच्चै नै यो वचन चाहिँ तपाईँको निम्ति बोलिएको प्रतिज्ञा हो, यो वचन चाहिँ मेरो निम्ति बोलिएको प्रतिज्ञा हो। अनि परमप्रभु आज भन्नुहुन्छ कसलाई? भूगर्भलाई चर्को स्वरले गा, आकाशलाई आनन्दले करा भनिकन प्रभु बोल्दै हुनुहुन्छ। अनि यहाँनिर गाउने र कराउनेको खाँचो छैन, प्रशंसा गर्नेको खाँचो छैन। किन? किनभने परमप्रभुले तपाईँ र मेरो जीवनमा आशिषलाई ल्याउनु भएको छ। आजदेखि उसो दुष्टको अधिकारले, शैतानको योजनाले, त्यसको अख्तियारले तपाईँलाई छुन सक्दैन। मेरो प्रिय मित्र, तपाईँको मण्डलीमा समस्या छ, तपाईँको परिवारमा समस्या छ, तपाईँको जीवनमा समस्या छ। आज ख्रीष्टलाई भन्नुहोस्, प्रभु तपाईँ मेरो जीवनमा आउनुहोस्। जसरी म भित्र भएका पापलाई, म भित्र भएका अशुद्धतालाई तपाईँले हटाउनुहुन्छ, त्यसै गरी नै मेरो जीवनको सबै बन्धनलाई तोडिकन मलाई आशिष गर्नुहोस्। किनभने तपाईँको मालिक, तपाईँको प्रभु तपाईँको जीवनमा आशिष ल्याउने, तपाईँलाई महिमा दिने चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। बाइबल धर्मशास्त्र साँचो र पवित्र छ मेरो प्रिय मित्र। यो पवित्र धर्मशास्त्रले तपाईँको जीवनलाई एउटै कुरा बोल्छ, म तेरो सहायक हुँ। संसारले तँलाई बिर्सन्छ, परिस्थितिले तँलाई बिर्सन्छ, अवस्थाहरूले तँलाई बिर्सन्छ, तर म तँलाई बिर्सिन सक्दिनँ। किन? किनभने मैले मेरो हत्केलामा तँलाई खोपेर राखेको छु। येशू कलवरीको क्रुसमा झुन्डिँदै गर्दा येशूले बगाउनु भएको थोपा थोपा रगत मेरो प्रिय मित्र, त्यो तपाईँको निम्ति हो नि मेरो निम्ति हो। यदि यसलाई तपाईँले विश्वास गर्नुभयो भने, यसमा तपाईँले भरोसा गर्नुभयो भने, यसमा तपाईँले आशा गर्नुभयो भने तपाईँको विजयलाई कसैले रोक्न सक्दैन, तपाईँको विजयलाई कसैले पनि नाश गर्न सक्दैन मेरो प्रिय मित्र। त्यसकारण म आज तपाईँलाई उत्साह दिन चाहन्छु, म आज तपाईँलाई यो कुरा घोषणा गर्न चाहन्छु, तपाईँको शत्रु तपाईँदेखि हार्नेछ। यहाँनिर शत्रु भन्नुको अर्थ छिमेकी भन्न खोजेको होइन, शत्रु भनेको दियाबलस हो। तपाईँको विरुद्ध बोलिकन तपाईँलाई खानु नखानु पर्ने कुरा खान मन लाग्ने, नबोल्नु कुरा बोल्नु मन लाग्ने, नजाने ठाउँमा जानु मन लाग्ने, नगर्ने कुरा गर्नु मन लाग्ने बनाउने परिस्थिति वास्तवमा त्यो शत्रु। अनि यो शत्रु परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। आजको दिन म तपाईँलाई उत्साहित रूपमा यो कुरा घोषणा गर्न चाहन्छु, अन्धकार तपाईँको जीवनमा रहन सक्ने छैन, दुष्ट तपाईँको जीवनमा रहन सक्ने छैन। तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ, तपाईँलाई परमेश्वरले महिमा दिनुहुनेछ अनि परमेश्वरले तपाईँलाई विश्राम दिनुहुनेछ भनिकन बाइबलले भन्छ। यशैयाको पुस्तक 62 अध्याय जसको 6 पदमा तपाईँ जानुहुन्छ भने यसरी लेखेको छ, यशैया 62 अध्याय जसको 6 पद, मैले तेरो पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु, हे यरूशलेम तिमीहरू न त दिनमा न रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकारा गर्ने हो, विश्राम नलेऊ भनिकन भन्नुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज यहाँनिर बोल्दै गरेको कुरा यरूशलेमको पर्खालको चारैतिर परमेश्वरले सुरक्षा घेरा राख्नु भएको छ। न तिनीहरू राति विश्राम लिन्छन्, न तिनीहरू दिनमा विश्राम लिन्छन्। अनि परमप्रभुलाई पुकारा गर्नेहरू परमेश्वरले भन्नुहुन्छ तिमीहरू विश्राम नलेऊ। किन? किनभने परमेश्वर तपाईँको सुरक्षा गर्दै हुनुहुन्छ। तपाईँको चारैतिर परमेश्वरको सुरक्षा कवच छ। भजन सङ्ग्रह 34 अध्याय जसको 7 पदले हामीलाई एउटै कुरा बोल्छ नि, हामीले धेरैपल्ट सुनेको, बुझेको अनि याद गरिरहेको कुरा। भजन सङ्ग्रह 34 अध्याय 7 पद, परमप्रभुका भयमान्यहरूका चारैतिर परमप्रभुका स्वर्गदूतले सुरक्षाका घेरा लगाउँछन्, उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ भनिकन लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज तपाईँलाई सुरक्षा दिने, आज मलाई सुरक्षा दिने मानिस होइन, स्वर्गदूत परमप्रभुले खडा गर्नुहुन्छ। तर कसलाई? जसले परमप्रभुको भय मान्छ, जसले परमप्रभुको आदर गर्छ। आज तपाईँ आफ्नो सम्बन्ध मिलाउन खोज्दै हुनुहुन्छ, आफ्नो बलबुद्धिले बनाउन खोज्दै हुनुहुन्छ, बन्दैन मेरो प्रिय मित्र, सकिँदैन बनाउनलाई। किनभने आफ्ना बलबुद्धिले बनाएको धेरै बिग्रिएको छ। धेरै राजाहरूले आफ्ना बलबुद्धिले बनाउन खोजे, उनीहरू माटोमा दफन भए। तर धेरै अगमवक्ताहरूले परमेश्वरको बलबुद्धिले बनाए, उनीहरू आजसम्म पनि समृद्ध छन्, आजसम्म पनि उनीहरूको नाम माटो जमिनमाथि तपाईँ र मेरो जीवनमा उच्चारण तपाईँ र मेरो निम्ति एउटा गवाही बनिकन खडा भएको छ। त्यसकारण म आजको दिन तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, तपाईँको मण्डलीमा यो वचनलाई तपाईँले बोल्नुहोस्, यो मण्डली वचनलाई तपाईँले आशिष स्वरूप घोषणा गर्नुहोस्, तपाईँको परिवारमा यो वचनलाई आशिष स्वरूप घोषणा गर्नुहोस् कि परमेश्वरले मेरो मण्डलीलाई, मेरो परिवारलाई, म आफैलाई पनि चुन्नु भएको छ। मेरो वरिपरि परमेश्वरका सुरक्षा दूतहरू खडा छन्। त्यसकारण शैतानले मेरो जीवनमा, शैतानले मेरो मण्डलीमा, शैतानले मेरो परिवारमा काम गर्न सक्दैन। दुष्ट त हारेको छस्, हिजो पनि हारेको, आज पनि हार्ने र भोलि पनि हार्ने, तैँले मलाई जित्न सक्दैनस्। तपाईँको शत्रु दियाबलस तपाईँको जीवनबाट हारिकन भागी जानेछ, निस्की जानेछ भनिकन बाइबलले भन्छ। त्यसकारण आजको दिन तपाईँ परमप्रभुमा धन्यवाद चढाउनुहोस्, परमेश्वरलाई प्रशंसा गर्नुहोस्, परमेश्वरको आराधना गर्नुहोस्, किनभने परमप्रभु तपाईँलाई उत्साहित तुल्याउनुहुनेछ र परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। मेरो प्रिय मित्र, भजन सङ्ग्रह 34 जसको 10 भन्छ, जवान सिंह कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन भनिकन बाइबलले भन्छ। आज तपाईँ परमेश्वरलाई खोजी गर्दै हुनुहुन्छ नि, तपाईँलाई उत्तम कुराको अभाव हुँदैन। बाइबलले बोलेको मैले होइन, मैले तपाईँलाई उक्स्याएको होइन, मैले तपाईँलाई झुक्क्याएको होइन। वचनलाई पढ्नुहोस्। तपाईँ यदि परमेश्वरको डर मान्नुहुन्छ, तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, परमेश्वरलाई तपाईँ आदर गर्नुहुन्छ भने बरु जवान सिंह भोकाउँछ होला। जवान सिंह भोकाउनुको अर्थ के, उसले शिकार भेट्दैन, शिकार गर्न पाउँदैन। तर जसले परमप्रभुको भय मान्छ, परमेश्वरले त्यसलाई सबै कुराले तृप्त तुल्याउनुहुन्छ। उसलाई कुनै असल कुराको अभाव हुँदैन, उसलाई कुनै पनि आशिषको अभाव हुँदैन भनिकन बाइबलले भन्छ। त्यसकारण आज तपाईँ निराशामा होइन, हताशमा होइन, डरमा होइन, शत्रुले मलाई के गर्ला, शैतानले मलाई के गर्ला, बाधा कहाँबाट आउला, म कसरी बाँचौँ, होइन मेरो प्रिय मित्र, तपाईँ परमेश्वरमाथि भर गर्नुहोस् र यो भन्नुहोस्, परमप्रभु तपाईँ मलाई बचाउनुहुनेछ, परमप्रभु तपाईँले मेरो उद्धार गर्नुहुनेछ। आजको 21औं शताब्दीमा यो सम्भव छ, हामीलाई यो लाग्छ। धेरै मानिसको प्रश्न यही नै हो कि आजको दिनमा नि परमेश्वरले हिजोको जस्तै गरी काम गर्नुहुन्छ, दाउदको जीवनमा गरेको जस्तै, मर्दकैको जीवनमा गरेको जस्तै, शमूएलको जीवनमा गरेको जस्तै, राजा हिजकियाको जीवनमा गरेको जस्तै काम गर्न सक्नुहुन्छ? किन नसक्नु मेरो प्रिय मित्र? बाइबल धर्मशास्त्रले भन्छ, बाइबलको वचनले प्रतिज्ञा गरेको परमप्रभु हिजो आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ भनेर भन्छ। बदलेको परमेश्वर होइन, बदलेको त हामी पो हौँ त, हाम्रो जीवन पो बदलेको हो त, हामीले परमेश्वरको भय मान्न पो छोडेको हो त, हामी परमेश्वरको आज्ञाकारी हुन पो छोडेको हो त। हामीले उहाँको भय मान्यौँ, हामी उहाँको आज्ञाकारी भयौँ भने उहाँको अभिषेक र उहाँको आशिष त हिजो आज अनि सदा सर्वदा एक समान छ भनिकन बाइबलले भन्छ। किन त भन्दा परमेश्वर चाहिँ अल्फा अनि ओमेगा हुनुहुन्छ, उहाँ सुरु र अन्त हुनुहुन्छ। उहाँ सुरुमा त्यही हुनुहुन्थ्यो, आज अन्तिमसम्म नै त्यही नै हुनुहुन्छ। मानिस बदलिन्छ, स्वर्ग कहिले बदलिँदैन। संसार बदलिन्छ, संसारमा भएका थोकहरू बदलिन्छ, सृष्टि गरिएका थोकहरूमा बदलाव आउँछ, सृष्टिकर्ता कहिले पनि बदलिनुहुन्न। बाइबलले भन्छ नि, न उहाँ उग्नुहुन्छ, उहाँ न सुत्नुहुन्छ। मेरो प्रिय मित्र, तपाईँको परमेश्वर तपाईँलाई उठाउनको लागि, तपाईँलाई उत्साह दिनको लागि कहिले पनि तपाईँदेखि दूर हुनुहुन्न। त्यसकारण त हामीले सुन्यौँ, मैले तँलाई मेरो हत्केलामा खोपेर राखेको छु। हेर्नुहोस् है, सम्बन्धमा सबैभन्दा ठुलो सम्बन्ध यही हो, ख्रिस्टसँगको तपाईँको सम्बन्ध। आज यो सम्बन्धमा तपाईँ गहिरो भएर जानुभएको छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। यो सम्बन्धमा तपाईँ नजिक हुँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। यसको लागि आफूले आफूलाई तयार गर्नुहोस्, परमेश्वरको शान्ति र आनन्दमा आफूलाई लैजानुहोस्। डर, त्रास र भयलाई हटाउनुहोस् र परमेश्वरको उपस्थितिमा खडा हुनुहोस्। परमेश्वरले तपाईँलाई आशिष गर्नुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हाम्रो जीवनमा काम गर्नुहोस्। हामी जे कुरामा डर मान्छौँ, जे कुरामा भय मान्छौँ, जे कुराले हामी लडेका छौँ, हामीलाई सहायता गर्नुहोस्। हाम्रो पापबाट, हाम्रो अधर्मबाट, हाम्रो दुर्बलताबाट हामीलाई उठाउनुहोस् र हामीलाई तपाईँको महिमामा खडा गर्नुहोस्। अन्धकारको शक्ति र दुष्टको अधिकारलाई पूर्ण रूपमा नाश गर्नुहोस्। शैतानको योजनालाई सदाको निम्ति रद्द गर्नुहोस् र पवित्र आत्माको शान्तिले हामीलाई भर्नुहोस्, पवित्र आत्माको भरिपुरीले हामीलाई भर्नुहोस्, पवित्र आत्माको महिमाले हामीलाई भर्नुहोस् र तपाईँको उद्धारको शक्ति हाम्रो जीवनमा खडा गरी आशिष गरिदिनुहोस्। जसरी प्रभु हामीलाई शत्रुको भय छाएको छ, अब के गर्ने, कसो गर्ने, कहाँ जाने भएको छ, आजको दिन यी हरेक व्यक्तिमाथि तपाईँको आशिषलाई बोल्छु, हरेकको जीवनमा तपाईँको शान्तिलाई बोल्छु, हरेकको जीवनमा तपाईँको छुटकारालाई बोल्छु, हरेकको जीवनमा तपाईँको स्वतन्त्रतालाई दाबी गर्छु। पिता आशिष गरिदिनुहोस् र यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। न बलले, न बुद्धिले, न शक्तिले, तर परमप्रभु तपाईँको आत्माको उपस्थितिले हामी सबैमाथि दया गर्नुहोस्, हामी सबैमाथि कृपा गर्नुहोस् र तपाईँको अनुग्रहले भरि हामीलाई सहायता गरिदिनुहोस्। Thank you lord, यो समयको लागि, यो उपस्थितिको लागि। सुन्ने हरेकलाई छुनु भएको छ, उहाँको बिमारी, उहाँको दुर्बलता, उहाँको समस्या, उहाँको चिन्ता फिक्री सबै कुरालाई तपाईँले आफ्नो हातमा लिनुभएको छ। अब तपाईँको सहायता र अनुग्रह पूर्ण रूपमा आएको छ, सो कुरालाई विश्वास गर्छु। यी सबैद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ र हाम्रो सम्बन्ध ख्रीष्टसँग भएको कारण हामी डराउँदैनौँ, हामी निराश हुँदैनौँ। आज तपाईँको सम्बन्ध प्रभुसँग जोडिएको कारण, तपाईँको हृदय प्रभुसँग जोडिएको कारण परमप्रभुको आनन्दले तपाईँ भरिनुहुनेछ, परमेश्वरको शान्तिले तपाईँ भरिनुहुनेछ र परमेश्वरको महिमा तपाईँको जीवनमा ओर्लिआएको छ। मेरो प्रिय मित्र, जीवनको हरेक परिस्थितिलाई बदल्न सक्ने महान परमेश्वर हामीसँग भएको कारण आफ्नो हत्केलामा खोपिकन राख्न सक्ने, आफ्नो आमा र बाबुले भन्दा धेरै ज्यादा प्रेम गर्ने परमेश्वर तपाईँ र मसँग भएको कारण हामी पर्दैन। हो, हामानले मर्दकैको निम्ति फाँसीको फन्दा तयार गर्न सक्छ, तर फाँसीको फन्दामा झुन्डाउने को, को झुन्डिने भन्ने निर्णय चाहिँ स्वर्गले गर्छ। त्यसकारण आज तपाईँ नडराउनुहोस्, चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। यतिका समयसम्म हामीसँग जोडिनु भयो, तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ तपाईँलाई पहिला नोटिफिकेसन आउनेछ र हामी सँगै जोडिकन फेरि पनि अर्को सेवामा खडा हुन सक्नुहुनेछ। हाम्रो लागि धेरै प्रार्थना गरिदिनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। अझै पनि धेरै प्रार्थना गरिदिनु होला र साथसाथै बेथेल टिभीलाई तपाईँले यतिका माथिसम्म उचालिदिनु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। परमेश्वरको अनुग्रहले काम गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अझै पनि यसलाई यो भिडियो तपाईँलाई आशिषमय लागि धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गर्नुहोला, ताकि उहाँहरूको जीवनमा भएको निराशा, डरबाट परमेश्वरले उहाँलाई मुक्ति दिन सक्नुहुनेछ। तपाईँ एउटा सुसमाचारको माध्यम बन्न सक्नुहुनेछ। तपाईँको कारण उहाँको जीवनमा आशिषले आशिष ल्याउनेछ। यो वचन तपाईँलाई आशिषमय लागे लाइक गर्नुहोला र यसलाई तपाईँको आशिष लागेका विषयहरूलाई कमेन्ट गर्नुहोला। जुन वचनको खण्डले तपाईँलाई आशिष तुल्याएको छ त्यो खण्डलाई कमेन्टमा लेख्नुहोला, ताकि सुन्ने र हेर्ने हरेकलाई पनि यसले आशिष तुल्याउन सक्नेछ। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा अथवा कमेन्टमा तपाईँले लेख्न सक्नुहुनेछ। हामी ती विषयहरूको लागि प्रार्थना गर्नेछौँ। सुन्ने र हेर्ने हरेकले पनि ती विषयलाई प्रार्थना गरिदिनुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले आजको दिन तपाईँलाई आशिषमय तुल्याइकन तपाईँको डर र तपाईँको दुर्बलताबाट तपाईँलाई विजयी तुल्याउनुहुनेछ।